भन्छ मिनी गोसाइकुण्ड। हाम्रो चाहिँ यात्रा अब सुरु भयो। फाइनल्ली म तल आइसकेँ होटेलबाट एन्ड अब चाहिँ हिँडिन्छ। डेडी मम्मी गइसक्नु भयो, मैले अफकोर्स भेटिहाल्छु डेडी मम्मीलाई। सो अब ढिलो ढिलो जाँदै गर्छु म नि। ओके, it's so beautiful, यस्तो आनन्द आउँछ नि। जस्ट यो बाटो यस्तो भयो नि, यस्तो भयो नि, एकदमै जुगा लाग्ने डर छ बाटो यस्तो भएर। बर्खामा त्यही नै जुगा लाग्छ। अब हेरौँ। ओके, डेडी मम्मी त्यहीँ हुनुहुन्छ एन्ड भ्यू हेर्दै हिँड्ने, यही नै हो। भ्यू हेर्दै म हिँडिरहेको छु एन्ड देउराली हो हाम्रो केही खाने यताउति गर्ने ठाउँ, त्यो चाहिँ 2-3 घन्टामा पुगिन्छ होला। अब त्यही हो, अब हिँड्नलाई फोकस गरौँ भिडियो बनाउनु भन्दा नि। मेरो चाहिँ सेकेन्ड टाइम हो, बट अफकोर्स मैले ब्लगिङ केही गर्छिनँ, न मेरो युट्युब च्यानल थियो, सो केही यसरी खिच्दा नि खिच्दिनँ। यो भनेको एउटा मेमोरिज पनि हुन्छ। सो मेरो पछाडिको भ्यू अनि म मेरो हस्बेन्डको एकदम याद आइरहेछ, काश सँगै भइदिएको भए। तर केही छैन, नेक्स्ट टाइम स्योर आइन्छ हामी। सो यति नै अहिलेको लागि। डेन्जर डेन्जर बाटो आउँदैछ। ओके, यहाँबाट चाहिँ माथि चाहिँ नागु अनि तलबाट गोसाइकुण्ड जाने, त्यही हो। नागु भनेर माथि स्याप्चे, I don't know त्यो कहाँ छ, बट अब हामी चाहिँ गोसाइकुण्डतर्फ लाग्दैछौँ। यस्तो राम्रो बाटो त छैन, बाटो चाहिँ सही डेन्जर छ अगाडि, बट केही छैन। यो भ्यू इन्जोय गर्दै हिँडिरहेको छु म चाहिँ। मम्मी कस्तो लागिरह त?
एकदम राम्रो लागिरहेको छ। बिहान बिहान एउटा मर्निङ वाक जस्तो पनि छ। अब सुरुवात छ हाम्रो यहाँबाट।
डेडी कस्तो लागिरह त?
हजुर, हामीलाई गोसाइकुण्ड बाबाले जे होस् राम्रैसँग पुऱ्याउनुहुन्छ भन्ने एकदम आशा भरोसा छ।
ल, यो चाहिँ त्रिशुली खोलै हो। हामी यसैको मूल मुहानमा जाँदैछौँ अनि यो चाहिँ अब फाइनल्ली हामी चाहिँ गोसाइकुण्डतिर यो पुल तरेपछि चाहिँ फाइनल्ली हामी चाहिँ अर्को डाँडा चढ्न थाल्छौँ। एक्चुअल अब ट्रेकिङ सुरु हुन्छ। त्यही हो। ओके, यो ठाउँ चाहिँ के भन्दो रहेछ? हँ,
कति राम्रो बनाएको
यो ठाउँलाई चाहिँ के भन्छ? हजुर, मिनी गोसाइकुण्ड। मिनी गोसाइकुण्ड अरे।
यो बहिनीहरू छेत्री बाहुनै हो। कहाँबाट आउनु भएको बहिनी? कहिलेबाट बस्नु भएको यहाँ? छेत्री बाहुन के थरी हुनुहुन्छ?
मिनी गोसाइकुण्ड किन भने? मन्दिर भएर। मिनी गोसाइकुण्ड मन्दिर भएर। ए
कति भयो बसेको? कति वर्ष भयो बसेको यहाँ बसेको?
ओके, यो ठाउँलाई चाहिँ मिनी गोसाइकुण्ड भन्दो रहेछ। यहाँ यो मन्दिर भएकोले यदि माथि कोही पुग्न सकेन भने यहीँ पुगे पनि यहीँ ढोगेर भए पनि जाँदो रहेछन् मान्छेहरू। लाङटाङ नेसनल पार्क। अब 2 आवर देउरालीलाई। यहाँ चाहिँ बाट चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो फेरि देउरालीलाई। धेरै भिडियो खिच्न असम्भवै हुन्छ होला अब चाहिँ, तर खिच्दै जान्छु। अब एकदम मान्छेहरूलाई सजिलो हुन्छ भनेर अहिलेसम्म चाहिँ पुरै बाटो चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ माथि कस्तो छ। ओके, बाई बाई। अब हाम्रो एकदमै देउरालीमै पुगेर भेट हुन सक्छ। Bye bye. हामी चिया खाँदैछौँ यहाँ एउटा घरमा।
घाम लाग्छ छैन है। मान्छे त छैन, बिति बिति राखेको छ, बालुवा छ। यो टाउकोमा यो तपाईँहरूले त बान्नु हुँदो रहेछ है, सधैँ बान्नुहुन्छ है? कस्तो छ यहाँको मान्छेलाई त, यो छोरी त के भएको यो?
चाहिँ अब हामी चिया सिया खाएर अब फेरि हिँड्न थाल्यौँ। अब चाहिँ कतै नि रोकिँदैनौँ होला, देउराली गएरै रोकिन्छौँ। यहाँ चिया खाएर अब चाहिँ माथि जाने। यस्तो बाटोमा कसरी हिँड्न सकिन्छ हेर्नु त बाटो। ओ my God. यताबाट हो कि यताबाट हो? ए, यहाँ चाहिँ यहाँबाट यसरी तरेर जानुपर्ने रहेछ। कहाँबाट तरेर जानुपर्छ जस्तो लाग्यो मलाई।
बस्यो हो यसरी त फेरि। त्यही त नि। कहाँ तपाईँको त धेरै टेन्सन भयो भने त फेरि के गर्नु, त्यत्रो कालो छ।
अब हामी चाहिँ के भरे खान्दीबाट अब फेरि देउरालीतर्फ जान्छौँ। यहाँ चाहिँ हामी 2 घन्टामा आयौँ। अब देउराली चाहिँ हेरौँ कति घन्टामा आइपुगिन्छ। सो अब जान्छु। ओके, यहाँ चाहिँ पहिरो गएको रहेछ। हँ होइन, यहाँ चाहिँ पहिरो बेसरी गएछ। सो बाटो चाहिँ जति पहिरो गए नि बनाइहाल्दो रहेछ। हेर्नु त, पहिरो गएर तलैसम्म, बट बाटो चाहिँ बनाइ, पहिरो गए नि बाटो चाहिँ मजाले। हामी देउराली सायद 4 घन्टामा आउँछौँ होला। ल। यो चाहिँ देउरालीको भित्र। कति सफा, कति राम्रो।
ल ल, ठिक छ। यस्तो हुन्छ कि दिदी, सबैभन्दा ठुलो कुरा आफ्नो
अब हामी यहाँबाट माथि जाने हो।
कसैको फेरि त्यो आदतै त्यस्तो हुन्छ, बानी त्यस्तो।
हामी चाहिँ के अरे देउरालीबाट चन्दनबारी भन्ने ठाउँको लागि चाहिँ अब जाँदैछौँ। यहाँ चाउचो साउचो तातो पानीहरू खाएर अनि त्यही हो। सो यो देउराली हो। यहाँ बसिन्छ कि भनेको डेडी मम्मीले हिँड्न सक्छु भनेर, त्यही भएर हामी चाहिँ अब चन्दनबारीमै बसिन्छ होला।
सो अब चन्दनबारीमा भेट होला। यहाँ चाहिँ एकदम ठाडो उकालो छ अरे, सो साह्रै गाह्रो हुन्छ। सो बाई एभ्री वान, अब चन्दनबारीमा भेटौँला। हामी चाहिँ धिम्सा आयौँ। अब यहाँबाट चन्दनबारी, यताबाट चाहिँ ठुलो बाखु यता जाने होइन। अब यहीँ छ धिम्सा, यहाँ बसेर केही खानेकुरा खाने। मम्मी ड्याडीहरूलाई अलिक गाह्रो भइरह, त्यही भएर अब सायद धिम्सामै बसिन्छ कि। ओके, हामी चाहिँ धिम्सा आइसक्यौँ। अब हेरौँ यहीँ बसिन्छ कि यहाँबाट माथि गइन्छ, त्यही हो। हामी चाहिँ होइन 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 होइन, के अरे लाली गुराँस भ्यू एन्ड लजमा बस्यौँ। भित्र दाइ के गर्दैछ टुथपिकको लागि? यो चाहिँ सब छुर्पी हो। मम्मीहरूलाई चाहिँ धेरै गाह्रो भएर भोलि पनि घोडामा जानुहुन्छ होला, त्यही भएर हामी धिम्सै बस्यौँ। घोडामा लग्यो भने चाहिँ मम्मीहरू एकैचोटि गोसाइकुण्ड पुग्नुहुन्छ, म पनि हिँडेर पुग्छु, किनभने मेरो चाहिँ यो दोस्रोचोटि हो, सो त्यस्तो गाह्रो नपर्ला मलाई। बट यही हो, हामी धिम्सामै बस्यौँ, लगभग आधा ठाउँमा बस्यौँ। हामी चाहिँ एकदमै ढिलो गएर गइरहेछौँ, यसरी ढिलो चाहिँ कोही जाँदैनन्। सबैजना आज कि त लौरी विनायक भन्ने ठाउँ छ, नभए चन्दनबारीमा चाहिँ जो पनि बसेर बस्थ्यो। बट ड्याडी मम्मी अलिकति एज नै पुग्नु भएको भएर चाहिँ अलिक गाह्रो हुन्छ, त्यही मै आएको मलाई, त्यही भएर केही भएन। सो it's fun. अनि आज यहीँ बसिन्छ, बेलुका खाइन्छ ओरिन्छ। सो त्यही हो। अब म रुम देखाइदिन्छु, म कुन चाहिँ रुममा बस्दैछु। ओके, कस्तो राम्रो फुलहरू छ यहाँ, कस्तो राम्रो लाउरी फुल भन्छ यसलाई। यहाँ छ, यहाँ बस्दै, यहाँ चाहिँ खाने ठाउँ, यहाँ हाम्रो रुम, सबै काठको। ओके, यो रुम चाहिँ हाम्रो हो। सो पुरै चिसो हुन्छ भनेर यो चाहिँ सबै प्लाइवुडले गरे हुँदो रहेछ। यो रुम भयो, यहाँ चाहिँ ड्याडी मम्मी सुत्नुहुन्छ एउटा एउटा। मेरो चाहिँ यो चाहिँ टोइलेट भयो, यत्तिकै एट्याच टोइलेट बाथरुम यहाँ। It's awesome. अब म चाहिँ बाहिरतिर जान्छु। ओके, कान चाहिँ एकदमै चिसो भएर मैले चाहिँ यो यहीँबाट किनेर लगाएँ। मेरो जुत्ता मैले अगाडि साह्रै फोहोर भएर धोएर सुकाएको छु। एन्ड सब छुर्पी छुर्पी छुर्पी, सुकुटी सुकुटी चाहिँ पाइन्छ, कुखुरा काटेर खान नि पाइँदो रहेछ। पानी यसरी तातिरहेको हुन्छ। सो यही हो धिम्साको होटेल र मेरो जुत्ताको कहानी।
के हो नि, मैले भने जस्तै हाम्रो नम्बरी जग्गा भएर अब हामी त बस्नु पायो।
हजुर।
अब बाहिर मान्छे नम्बरी जग्गा छैन।
हजुर।
अरू भान्जी भएको जङ्गल ठाउँ त निकुञ्जको जग्गा हो।
हजुर हजुर।
नेसनल पार्कले दिँदैन, स्वीकृति पाउँदैन।
दिन पर्यो, यो चाहिँ भोलि ड्याडी मम्मी जाने अर्को घोडा आउँदैछ, यो चाहिँ आइसक्यो। अब यो घोडामा चढेर जानुहुन्छ ड्याडी मम्मी चाहिँ, म चाहिँ हिँड्दै जान्छु।
माथि
ए
माथिलाई छोपेपछि अक्सिजन जाँदैन, अनि आगो निल्छ कि।
त्यो कारण हो। मैले खुर्सानी पड्काएको।
त्यो पो चढियो भने फेरि ढोगेर भन्नु, त्यसलाई पुरा चढाएर गयो कि हेर्नु, त्यसले पनि झन् खसाल्नु एउटा चेपमा।
ओके।
अब चाहिँ म बेडमा आइसकेँ टोटल्ली। अब म सुत्नको लागि रेडी छु। भोलि उठेर म चाहिँ हिँडेर जाने हो। ड्याडी मम्मी चाहिँ के अरे, जस्तै भने जस्तै घोडा आइसक्यो ड्याडी मम्मीको लागि। सो अब ड्याडी मम्मी घोडामा जानुहुन्छ, म चाहिँ अब एकदमै टायर्ड छु, सुत्छु। अनि त्यसपछि त्यहाँबाट बल्ल म चाहिँ हिँड्न थाल्छु एक्लै। यहाँ कति मान्छेहरू हुनुहुन्छ, उहीँहरूसँग हिँड्छु। त्यही भएर अब चाहिँ गुड नाइट, बाई। अब चाहिँ हामी डाइरेक्ट गोसाइकुण्ड नै पुगिन्छ अब, किनभने घोडाले डाइरेक्ट गोसाइकुण्ड नै लग्ने अरे। सो यहाँ चाहिँ एकदमै राम्रोसँग बस्यौँ, सबै राम्रो भयो। So bye bye guys, and don't forget to subscribe my channel अनि सो सम लभ। म एकदमै पछि आइरहेको छु युट्युबमा। So bye bye, good night. भोलि भेटौँला विथ फ्रेस डे।